म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा।
धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
यसरी यतिखेर यहाँ यस्तो हुँदैछ। सम्पूर्ण स्वागत गर्न चाहन्छु। यतिखेर म जुन यो सिसा गोलाघरमा आइपुगेको छु। यहाँनिर आज सम्दाताहरू यस्तो भिड, कमिलाको लहरे भन्दा पनि ढुङ्गाभन्दा पनि ज्यादा कमिला यहाँ सम्दाताहरू यस्तो भिड देखिन्छ। आज यहाँ तपाईँहरूलाई मैले यो भिडियो अपलोड गर्दैछु। यतिखेर धरान 16 सिसा गोलाघरमा यहाँ ड्रेनको निर्माण कार्य हुँदैछ। यहाँ देखिन्छ यता फर्महरू पुरा ठोकिरहेछ होइन। ल हेर्नुहोस् त, यसरी सम्दाताहरू यसरी भिड, अझ धेरै भिड देखिन्छ। ल यसरी देखिन्छ त, यसरी यहाँ पुरा फर्मा पनि ठोकिरहेछ, यसरी देखिन्छ सिसा गोलाघरमा। जुन यो धरान 16 मा चाहिँ यो सिसा गोलाघरको त्यही यतापट्टिको ड्रेनको भाग। अब यहाँ कङ्क्रिट मसला मिसिनमा फिटेर हाल्नेछ, यहाँ देखिन्छ। तपाईँहरूलाई यो मैले यो भिडियोहरू पनि मैले प्रत्यक्ष म तपाईँहरूलाई देखाएँ। यस्तै छ यहाँ। ल सम्पूर्ण स्वागत गर्न चाहन्छु। यतिखेर धरान 16मा चाहिँ ड्रेन निर्माण कार्य हुँदैछ। आजको यो सम्दाताहरू आज धेरै यहाँ उपस्थित भएको देखिन्छ। आएर यस्तो भिड देखिन्छ। ल तपाईँहरूलाई मैले यो अब यहाँनिर कङ्क्रिट हाल्ने रहेछ होइन, पुरा मजबुत बनिनेछ। यसरी पुरा दुईपट्टिको फर्मा लगाएर चाहिँ रड बिचमा लगाएर यो ढुङ्गा लगाएर यो ड्रेन बनिने कार्य हुँदैछ। यहाँ धरान 16 सिसा गोलाघरमा चाहिँ यो अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भिडियोलाई मैले रिपोर्टिङ गर्दै देखाउन गइरहेको छु तपाईँहरूलाई। यतिखेर यस्तो यहाँ ल हेर्नुहोस् न, यहाँबाट पनि हाम्रो दानबहादुर घिमिरे बा मैले यहाँबाट देखिसकेँ उहाँलाई पनि। ल यसरी यहाँ पुरा नमस्कार बा, नमस्कार नमस्कार नमस्कार। अब यता म लाग्दैछु। ल त ल हेर यो सिसाको गोलाघर, सिसा गोलाघरको चाहिँ यो अगाडि ड्रेन यस्तो राम्रो बनाएको छ, मजबुत। ल हेर्नुहोस् त, धरानको विकास के हुँदैन र, गऱ्यो भने चाहिँ सबै होइन जनता एकजुट भयो भने के हुँदैन र। हेर्नु यस्तो मजबुत छ क्या यो दुईपट्टिको ड्रेन। योभन्दा अगाडि मैले यस्तो ड्रेन त यति खासै यति मैले यस्तो चाहिँ देखेन, तर अहिलेको त एकदम मजबुत छ। तपाईँहरूलाई मैले यो भिडियो पुरै म देखाउँदैछु, म रिपोर्टिङ गर्दैछु। यस गोला घर सिसाको अगाडिको यो ड्रेन लगभग यो कति दिन भयो यहाँ, लगभग बिहिबार, मङ्गलबार, शनिबार 3 दिन 4 दिनभन्दा बढी पनि होला यहाँ। ल यहाँ खटिएको यहाँ गोलाघर सिसाको अगाडि। ल हेर्नुहोस् त, दामी भएछ त है। ल यो त दामी भएको हो त यो। ल ओहो, ल यही हो आज धरान 16 मा चाहिँ आज यहाँ ड्रेनको ड्रेनको काम हुनु गइरहेको छ। अस्ति पनि योभन्दा अगाडि 4 दिन के कति पो 4 दिन 5 दिन जति यो ड्रेन बनाइसक्नु भएको रहेछ। आज पनि यो ड्रेनकै काम हुने गइरहेको छ। यो सिसा गोलो घर यहाँ तपाईँहरूलाई मैले भिडियो रिपोर्टिङ गर्दैछु। ल हेर्दै यो धरान 16 ठाउँ आज 2082 साल आज जेठ 10 गतेको यो भिडियोलाई मैले रिपोर्टिङ गर्दैछु। तपाईँहरूले हेर्नु चाहिँ नछुटाउनु होला। ल हेर्नुहोस् है गोलो घर। ल ल।
समयको महत्त्व बुझौँ। हामी भन्छौँ समय मसँग छैन भन्छौँ, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छौँ, समयमा हामी हुन्छौँ, होइन? हामीसँग समय भए त म एक वर्ष दिइहाल्थेँ नि मर्न आँटेको मान्छेलाई, होइन? हो कि न? 10 वर्ष थपिदिन्थेँ मेरो आमालाई, है? तर समय मान्छेसँग हुँदैन। We don't have time. हामी समयमा हुन्छौँ, समयमा चाहिँ हामी हुन्छौँ। त्यसले गर्दाखेरि समयको महत्त्व नबुझ्ने मान्छे कहिले पनि सफल भइँदैन। नेपाल पछि परेको यही कारणले गर्दा 2 बजी बैठक राखे 3 बजी सुरु हुन्छ, है? एक्लैले बैठक भएन सकिँदैन, अरूलाई पर्खिराख्दा 1 घन्टा ढिलो हुन्छ। भाषण होइन, यो भनेको चेतनाको कुरा हो, है? म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी त्यो तपाईँको चाहिँ उत्साहका साथ काम गर्छौँ। यहाँ त भनेर आएको होइन, तपाईँहरू मेरो लागि किन आउनुभयो? यो देशको लागि आएको। त्यसरी बुझ्नु जरुरी छ, है? म सबैजनालाई भन्न चाहन्छु, देश धेरै पछि चराले खान्छ भने पनि खाओस्, किराले खान्छ भने पनि खाओस्, यो हो नि त प्राणी हो नि त, होइन र? हो, बाँदरले खान्छ भने पनि खाओस्, जसले खान्छ, किरा फटेङ्ग्रा जसले खान्छ खाओस्। रोपेर यो धरतीलाई फलाउने र फुलाउने जिम्मा हामीले लिनुपर्छ। म त्यो भन्न चाहन्छु, है? फुल रोप्नु कहाँ त्यो त कसले टिपेर लैजान्छ, लैजाओस् त्यो त बिचरा, लैजाओस्, है, लैजाओस् न। छ म सोध्न चाहन्छु, है, त्यस्तो धरती बनाउनु पर्छ। कतिले भन्छ भिजन छैन, भिजन छैन भन्छ। मैले फुलै फुल रोपेको ठाउँमा झन्डा रोप्नु चाहिँ भिजन अरे। के भयो? त्योभन्दा धेरै केही भन्नु छ? छैन, है? म तपाईँहरूलाई भन्न चाहन्छु, प्रत्येक घरमा थोरैमा पनि 2-3 बोट खोर्सानी रोप्नु। यो धरती तपाईँ हामीले बनाउने कि नबनाउने? त्यसरी उत्पादनमा जोडिनुपर्छ। तपाईँहरूलाई लाग्ला यो श्रमदान यसो छैन, एउटा ढुङ्गा बोक्ने रहेछ, एउटा त गीतमा नाच्ने रहेछ, होइन, त्यो त्यति मात्रै होइन, त्यति मात्रै होइन। यहाँ म देख्दैछु चाहिँ तपाईँको देशका भविष्य विदेश जानका लागि रेडी ट्रेनिङ सेन्टरबाट आउनुभएको छ, है? नजाओस् पनि के गरोस् त युवाले? म त्यो भन्न चाहन्छु। तर भर्ती लागेर गए पनि होइन, देशका लागि सहयोग गर्नु। आज सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि चाहिँ यो माथि डाँडा देख्दै हुनुहुन्छ, चिन्डो डाँडा, त्यहाँ सहयोग युकेबाट धेरै आएको छ, होइन? हाम्रो चाहिँ मामाहरू, हाम्रा काकाहरू भर्ती नलाग्नु भएको भए तपाईँको चाहिँ त्यो पनि आउँदैन थियो। यहाँ बसेको भए त त्यो एउटा पार्टीको झोला बोक्थ्यो, होइन? अनि त्यहाँदेखि तपाईँको चाहिँ यस्तो यस्तो राजनीति गरिरहन्थ्यो। क्या हो यो, क्या हो यात्रा? नसिकाउनु अब हामीलाई, है? हामी त्यसरी उठ्नुपर्छ। म भान्जाहरूलाई धन्यवाद दिन चाहन्छु। मल्टी मिसन ट्रेनिङ सेन्टरका भान्जाहरू आउनुभएको छ। उहाँको त्यो तपाईँको सञ्चालक, व्यवस्थापक र तालिम गर्नुहुने ट्रेनी भान्जाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रातो ड्रेसमा आउनुभएको यो बाध्यता हाम्रो, त्यो बाध्यता उहाँहरूको मात्रै होइन। अहिले चाहिँ एयरपोर्टमा हेर्ने भने के अरे भर्ती लाग्नेको मात्रै लर्को छैन, कोरिया जानेको लर्को त्योभन्दा ठुलो छ, साउदी जानेको लर्को त्योभन्दा ठुलो छ, होइन? मलेसिया जानेको त्योभन्दा ठुलो छ, कतार जानेको मलेसिया तपाईँको छैन, दुनियाँभरि श्रम गर्न जानेको लर्को ठुलो छ। किन बनेन त यो, होइन? घर बनायो हाम्रो नेताहरूले। हेर्नुहोस्, एउटा चाहिँ सादगी सिक्नुपर्छ जरुरी छ। हरेक श्रमदान गरिसकेपछि मात्रै हामीलाई देशको माया लाग्छ।
एउटा गीत गाउन, सबैजनाले गाउँ, नलजाइकन गाउँ, देशका लागि गाउँ, होइन, हाम्रो किन भविष्यका लागि गाउँ। यो देश होइन हामी सबैको भएको कारणले यो देशको लागि हामी सबैले यो गीतमा सहभागिता जनाउँ।
खाजा धम्मा धम्मा फेरि यहाँ व्यस्त हुँदैछ खाजा। ल ल पुरा लाइन बसिरहेछ खाजा खानुको लागि। ल यस्तै छ यहाँ। ल जुन यो धरान सोह्र यो सिसा गोलाघरको चाहिँ अहिले यो दृश्य हो। यो जुन यो सिसा गोलाघर चाहिँ अलि माथिल्लोपट्टि भाग, यो तल्लोपट्टिको चाहिँ भागको यो तारा सुब्बा पालाको चाहिँ बनाएको रहेछ यो गार्डनहरू। यो पार्क एकदम यो पनि सुन्दरै छ। ल हेर्नुहोस् त, ल यो भित्र अहिले यो नानीहरू पुरा यहाँ पिङ खेलिरहेछ यो भित्र। ल यस्तो देखिन्छ। आज 2082 साल आज वैशाखको चाहिँ वैशाख आज जेठ 10 गतेको शनिबारको सोमबारको दिनमा यहाँ नानीहरू पनि यहाँ धेरैजना यहाँ श्रम संस्कृति पार्क यो गार्डनभित्र यो पार्कभित्र पुरा यहाँ रमाइलो छ, महत्त्वपूर्ण। यो तपाईँहरूले मैले यो भिडियो रिपोर्टिङ गर्दैछु। यतिखेर खाजाहरू खाँदैछ यतिखेर हाम्रो संवाददाताहरू। खाजा खाएपछि अब यहाँ ड्रेनको काम आज यहाँ भव्य साथ हुनेछ। ल यस्तै छ। ल हेर्नुहोस् न। ल ल ल ल यस्तै छ। ल ल हेर्न सक्नुहुनेछ। ल ल ल यसो बजार आज बजारै लागेछ आज। ल ल धरान सोह्र सिसा गोला घरमा चाहिँ हो यो दृश्य तपाईँहरूलाई मैले देखाएको छु। हेर्नु चाहिँ नछुटाउनु होला भिडियोलाई, एकदम सेयर भन्दा सेयर गरिदिनु होला। यो भित्र पनि धेरै राम्रो रहेछ। यो भित्र नानीहरू खेल्ने ठाउँ, यहाँ मन्दिर जस्तो पनि देखिएको छ अगाडि। ल हेर्नुहोस् त, यहाँ पनि कति राम्रो छ। यो पार्कभित्र पनि धेरै महत्त्वपूर्ण छ। जुन यो गोलो घर सिसाको गोलो घरको यो तल्लो भागको हो। ल एकदम यो त रमाइलो छ। ल यो माथिल्लो भाग सिसाको चाहिँ छ। ल ल यो नानीहरू हेर्नु त यहाँ प्लेन उडाइरहेछ। ल ल प्लेनमाथि बसेको रहेछ यो नानीहरू। ल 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 नानी टाटा गर्नु, नानी टाटा गर्नु, टाटा गर्नु, लु टाटा गर्नु, ल ल ल टाटा गर्नु, ल ल यस्तै छ। ल खेल्ने ठाउँहरू कति राम्रो राम्रो छ है यो। ल ल यस्तै छ। ल सम्पूर्ण स्वागत गर्न चाहन्छु। यतिखेर म चाहिँ धरान सोह्र म सिसा गोलो घरमा चाहिँ ठ्याक्क आइपुगेको छु। आजको यहाँ धेरै यहाँ प्रगति, आज यहाँ काम श्रमदान पनि भइरहेको छ। यो जुन यो सिसा गोलो घर अगाडि यहाँ ड्रेन धेरै यहाँ आज निर्माण कार्य हुँदैछ। यो श्रमदाताहरू यस्तो भिड देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो सिसाको गोलो घरदेखि यो तल्लोपट्टिको भागको यो पार्क जुन यो 2000 पहिलादेखि यो तारा सुब्बाको पालामा बनाएको रहेछ यो पार्क। यसको पनि निकै अलि महत्त्वपूर्ण रहेछ। यो सबैले हेर्नु त नछुटाउनु होला। मैले यतिखेर यो भिडियो रिपोर्टिङ गरिरहेको छु, तपाईँहरूलाई मैले देखाइरहेको छु। जुन यो नानीहरू पुरा खेलिरहेछ यहाँभित्र, पिङ लगायत हरेक यहाँ छ। यहाँ भाइ बहिनीहरूको नानीहरूको लागि यहाँ रमाइलो रहेछ यो भित्र। योभन्दा अगाडि पनि मैले सिसा गोलघर मैले तपाईँहरूले रिपोर्टिङ गरेको थियो। मेरो भिडियोहरू तपाईँहरूले रिपोर्टिङ गरेको भिडियोहरू तपाईँहरूले हेर्नु सक्नुहुनेछ। ल यस्तो आजको माहौल पनि एकदम राम्रो छ। आज 2082 साल आज वैशाख 10 गतेको आज शनिबारको सोमबारको दिनमा चाहिँ आज यहाँ यस्तो भव्य यहाँ काम भइरहेको देखिन्छ। यहाँ यो भित्र पनि धेरै नानीहरू पनि यस्तै। ल ल हेर्नुहोस् है। ल के हो यो चाहिँ, के हो यो? ल यस्तै यस्तै छ, राम्रो छ पार्कभित्र। ए ए हुन्छ हुन्छ हुन्छ। ल ल बा यो चाहिँ खाजा अहिले भर्खर लिनुभएको? ए खाजा उहाँलाई पनि दिनुहुन्छ? अलिकति खुवाइदिनु नि त। ल ए ल
यो त त होइन होला। यो डगी हो त होइन नि।
कुकुर है, डग,
होइन नि कुकुर हो यो त, भालु जस्तो।
भालु हो, भालु हो। ल खाजा यता देखाउनु नि, के रहेछ? खै मलाई चाहिँ खै त अनि खाजा ल त। ए होइन, अहिले म खान्छु, तपाईँहरूलाई खानु नि त। यो तपाईँहरूले खाएको त यो अलिकति यो भिडियो रिपोर्टिङ गरौँ पऱ्यो कि। आज हाम्रो धरान 17, 11 र 17 को चेलीबेटीहरूले पनि खाजा भर्खरै लिनुभयो। ल आज यो सिसो गोलो घर त यो तल भएको है। ल यो गार्डन एकदम यो पनि महत्त्व रमाइलो रहेछ। मलाई पनि खुसी लाग्यो, एकदम राम्रो लाग्यो। ल त आज यहाँ श्रमदान पनि हुँदैछ। ल हाम्रो सम्दाता दिदीले चिउरा लगाइदिनु भयो मलाई। ल हेर्नुहोस् त, यता पनि दही लगाइदिनु भयो हाम्रो नानाले। ल यस्तै छ है यहाँको त आज श्रम। अरू केही छ? ए यति नै हो। ए ल यहाँ त आलु केलाउँदै हुनुहुँदो रहेछ। ल यस्तै छ है यहाँ त। ल ल ल